दर्शकबिन, आज शिवरात्रि, यो दिनलाई विश्वभरि देशैभरि विशेष हर्ष उल्लासका साथमा मनाइन्छ। यो खास गरी हिन्दू राज्य, हिन्दू देश, हिन्दू धर्म मान्ने ठाउँहरूतिर बढी प्रचलित छ। अन्य देशहरूमा खासै यसको महत्त्व हुँदैन भने हिन्दू धर्मको एउटा ठुलो चाड हो। महादेवले आज एउटा विषलाई जित्नको निम्ति भाङ धतुरो प्रयोग गरेको दिन भनेर मनाइन्छ। उहाँ जस्तै महादेवको शिवको व्रत लिने, उहाँको पूजा गर्ने पनि धेरैजना हुनुहुन्छ भने आज गाँजा घोट्टा खाएर पनि इन्जोय लिने गरिन्छ। विशेष महादेवको प्रसाद भनिँदै आज गाँजा र घोटाको चाहिँ बढी प्रयोग गरिन्छ, देशैभरि प्रयोग गरेको पाइन्छ। विभिन्न ठुल्ठुला मेला महोत्सवहरू बेच्न राखिएको हुन्छ भने धेरैजनाहरूले यसलाई राम्रो तरिकाले प्रयोग गर्नु भएको छ। कतिले यसलाई चाहिँ एउटा सेवन, एउटा नसाको रूपमा लिनु भएको छ। यो गलत चिज हो। तर माघीको दिन आए, आज शिवरात्रिको दिन एक दिन खानु, रमाइलो गर्नु भनेको यो गर्नु पनि पर्छ। यति बेला हामी काठमाडौँको हरहर महादेव चोकमा छौँ। त्यहाँ ठुलो आगो बालिएको छ। यति बेला यहाँ पनि धुमधाम तरिकाले शिवरात्रि मनाइँदैछ। धेरैजना मान्छेहरू यो आगो तापेपछि धेरै ठुलो आशीर्वाद पाइन्छ अरे भनेर पिच रोडको बिचमा ठुलो काठ लिएर बालिएको छ। धेरैजनाले आगो ताप्दै हुनुहुन्छ। पछाडि कोट्टाहरू प्रसादहरू बाँडिएको छ। कतै कतै वरिपरि हामीले गाँजा खाँदै गरेका मान्छेहरू भेट्न सक्छौँ। यहाँ मात्रै नभएर विभिन्न ठाउँहरूमा ठुल्ठुला मेलाहरू लागेका छन्। आज पशुपतिमा ठुलो मेला थियो, हामी मेला पनि गयौँ एकछिन। मेलाको भिडियो चाहिँ बनाउन पाइएन, तर यहाँको चाहिँ बनाउँ भनेर देशैभरि उल्लासका मनाउँदैछौँ। तपाईँहरूले कसरी मनाउनु भयो? हामी चाहिँ यसरी मनायौँ, विभिन्न ठाउँमा गयौँ, घुम्यौँ, घुम्ने बित्तिकै प्रसादहरू लियौँ। वर्षको एकचोटि प्रसाद खायो भने शरीरमा विभिन्न भएका रोगको कीटाणु पनि मर्ने सम्भावना हुन्छ, रोगबाट पनि मुक्ति पाइन्छ। यसलाई चाहिँ हामीले राम्रो रूपमा युज गरे राम्रो चिज हो, नराम्रो रूपमा युज गरे नराम्रो चिज हो। एउटा क्रिएटिभ मान्छेको दिमागलाई क्रिएटिभ बनाउने चिज पनि हो। तपाईँहरू कसरी मनाउनु भयो, के गरेर मनाउनु भयो, कमेन्ट गरिदिनु होला र हाम्रो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँको माया, साथ, सफलता, सहयोग हामीलाई चाहिरहन्छ। तपाईँको माया, एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट हाम्रो लागि एउटा उत्साह हुन्छ, एउटा प्रेरणा बन्नेछ। कमेन्ट कन्जुसी नगरी सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।